हुन्छ बाबा,
हुन्छ बाबा, हामी पनि काजीमा हजुर
हेर माने, अब यो धनको अहङ्कार गरेर मरेर लानु केही रहेनछ।
नमस्ते। बरु तपाईँले गएर त्यो गाउँमा लागेको पुराणमा गएर अहिले सहयोग गर्नुपर्छ। जाउँ, कति गर्ने?
ल
4-5 लाख।
अब शिलालेखमा नाम लेख्ने गरी गर्नुपर्छ।
मेरो नि नाम पुछारमा झुन्ड्याइदिनु है।
ल ल ल।
ल जाउँ जाउँ।
भागवत भगवानको श्री मदभागवत महापुराण भन्दै आजको चतुर्थ दिवसको सन्ध्याकालीन सत्रबाट हामी भागवत परिवार बिदा हुँदैछौँ। जय जय श्री राधे, जय जय श्री श्याम, जय जय श्री वृन्दावन धाम।
हजुरको शुभ नाम भनौँ न,
मेरो शरण बहादुर राई हो।
अलिक ठुलो स्वरले।
शरण बहादुर राई हो मेरो।
ए, कस्तो लाग्दैछ पुराण यो?
पुराण ठिक ठिकै लाग्दैछ, राम्रै छ।
दिनै पछि आउँदै हुनुहुन्छ?
दिनै पछि आउँदैछु।
ए, यहाँ बुवाको नाम के?
पर्छ।
ए, पुराणमा सधैँ आउँदै हुनुहुन्छ? आज कति दिन भएको थाहा पाउनुभयो?
3 दिन,
3 दिन भयो। कस्तो छ पुराण, कस्तो छ?
4 दिन भयो।
4 दिन भयो। पुराण कस्तो लागिरहेछ हजुरलाई?
पुरानो राम्रो छ। ए काइदा किसिम माइला किसिम अन्तर्बन्ध।
ए, यहाँ सबैभन्दा हजुरलाई मनपर्ने के छ?
यहाँ पुराण लाउने मानिस गुरु असल लागेछ।
राम्रो लाग्नु भएको छ? हुन्छ हुन्छ, हस्।
के
आज चौथो दिनको पुराण अहिले समाप्त भयो। रातिको 11 बजेको छ। बाहिरको मौसम निकै चिसो छ। कसरी निहाल्नु भएको छ अहिले सरसर्ती हेर्दा छोटोमा भन्दा पुराण कस्तो छ?
यो सरस्वती अब भन्नुपर्दा यो भव्य नै छ होइन पुराणको विषयमा। अब यहाँका भक्तजनहरू हेर्दा भिडभाड यो पण्डाल यो चाहिँ सोचेको भन्दा बढाइएको छ, त्यो पनि यहाँ अटिएको छैन, सबै चारैतिर खोलेको पनि छ अहिले।
हजुर, यो यहाँको प्रस्तुतिहरू मध्ये कुन पक्षले बढी भक्तजनलाई आकर्षण गरेको भन्ने देख्नुहुन्छ?
यो त अब कथाले पनि केही छ र यहाँको अहिले नाट्यले चाहिँ एउटा सन्देशमूलक छ।
प्रस्तुतिहरू,
प्रत्येक उसमा चाहिँ एउटा यो साह्रै राम्रो छ।
कलाकारहरूको प्रस्तुति, हजुर, व्यासबाट हुने प्रस्तुति, वाचन,
उनीहरूको प्रस्तुतिले पनि यसमा वाचन पनि राम्रै छ, ठिकै छ। त्यो चाहिँ अब भक्तजनहरूलाई अब हरेक खालको यो मान्छे भेला भएको छौँ, कुनै नाटकले समेटेको छ, कुनै चाहिँ व्यासबाट समेटिएको छ, सबै राम्रो छ।
सबै पक्ष राम्रो छ। रमाइलो इन्फोको यो पेजमा रहने गरी र विविध खबर नामको युट्युब च्यानलमा रहने गरी यो भिडियो म अहिले बनाउँदैछु। रातिको अहिले 11:15 भइसकेको छ। बाहिर निकै चिसो मौसममा यो पुरानो स्थलबाट लामो सहभागितापछि भक्तजनहरू टाढा र नजिकबाट आउनुभएका फर्किने तर्खरमा हुनुहुन्छ र आजसम्मको यो पुराणको गतिविधिहरूलाई जसले जहाँबाट निहाल्दै हुनुहुन्छ सञ्चार माध्यमका विभिन्न माध्यमहरूबाट र यहाँ अझै यीमा भिडियोहरूमा समाचारहरूमा समेट्न नसकिएका केही कुराहरूलाई आज चाहिँ अलिक खुलाउने एउटा प्रयास म गर्दैछु। सचिवालय छ यहाँ अगाडिपट्टि र यो विभिन्न दानदाता दान्तव्यहरूबाट सङ्कलन भएका विभिन्न जिन्सी तथा नगदहरूको हिसाब गरेर उहाँहरू लगभग मध्यरातभन्दा पछाडिसम्म बस्नुहुन्छ। यो खटाइ मैले पनि देखेको छु। उहाँहरूको अहिलेसम्मको अनुभव के छ यो बारेमा थोरै उहाँहरूसँग जानकारी लिने मेरो प्रयास छ। यहाँ सचिवालयमा केही आयोजक साथीहरू हुनुहुन्छ। मानबहादुर दाईलाई मैले अस्तिदेखि खटेको देखेको छु, आज चौथो दिन भएछ। दाई, अहिलेसम्मको अनुभव के छ छोटोमा भन्दाखेरि चाहिँ यो खाता पाता लेखाइसँग सम्बन्धित कुराहरूको अलिकति टाढाबाट हेर्नु हुने शुभचिन्तक दर्शकहरूलाई भन्न मिल्ने कुराहरू के छ आजसम्मको अनुभव?
आजसम्मको अनुभव हामीले वास्तवमा यति अहोरात्र गरेर यति धेरै हामीले समय दिन सकेका छैनौँ। केही कुरामा जति दिन्थ्यौँ समय अलिकति यो भनौँ सबैले अलिकति पिछडिएको भन्दाखेरि पनि पिछाडिएको ठाउँ होइन, कुनाको सबैजनाले के भने यसलाई यहाँ के हुनसक्छ र विकास हुँदैन, यो के हो गाउँ समाजमा हरेक कुराले के छोडिएको छ। अब यहाँ केही हुँदैन, बाटोघाटो पनि छैन, अलिक ओझेलो परेको वन जङ्गलको मान्छेको बसोबास पनि छैन, आर्थिक साथीहरू सबै आर्थिक अवस्था पनि न्यून भएका मान्छेहरू छन्। त्यसले गर्दाखेरि यहाँ के हुनसक्छ र भन्ने केही मानिसहरूको धारणाहरू थियो।
तर त्यो कुरालाई चिर्न आज हामी एउटा भक्तिभावले हृदयदेखि नै यसमा केही गर्न सकिन्छ। मान्छे हो, मान्छेले गर्दा जे पनि हुनसक्छ, असम्भव भन्ने कुरा केही छैन भन्ने कुरालाई हामीले सार्थत्व एउटा आत्मसात गरेर यो विषयमा अलिकति हामी अगाडि बढ्यौँ। र यसमा अहोरात्र अहिले हामी लगभग रात नभनिकन हामी होइन दिन नभनिकन
अहिलेको समयमा जाने बेलामा पनि आमाले सहयोग गर्दै हुनुहुन्छ। कस्तो लाग्दैछ आमा यो पुराण हजुरलाई?
एकदम हामीलाई त राम्रो लाग्दैछ नि त, रोमान्टिक लाग्दैछ, राम्रो छ।
हजुर हो, सबैभन्दा बढी हजुरलाई के छ यहाँ मनपर्ने?
यहाँ अब के अरे यो नै मन पर्ने भागवत है, कथाबाट नै मन परेको छ।
भागवतको कथा वाचन। उहाँ जो कथा वाचन गर्ने गुरुमाता हुनुहुन्छ, हाम्रै गाउँघरको छोरी चेली पनि हुनुहुन्छ।
झाँक्री पनि मन पर्यो। हजुर,
त्यो प्रेम स्नेह पनि छ हाम्रो उहाँप्रति। तर अहिले त उहाँ भागवत वाचन गर्ने माता भएकोले हाम्रो उच्च सम्मान उहाँप्रति छ।
हजुर, हो नि।
त्यो अर्थमा हजुरलाई त्यो कुन सम्बन्धले चाहिँ बढी मनपर्छ उहाँले वाचन गर्नुभएको ती शब्दहरू, कथाहरू
वाचक त मलाई झुमझुमै मन पर्यो एकदमै।
मन परेको छ?
कथावाचक
के चाहिँ मनपर्छ उहाँले गर्नुभएको त्यो प्रस्तुतिहरूमा हजुरलाई बढी? उहाँले कथा भन्नु हुने कुराहरू बढी मनपर्ने हो कि कहिलेकाहीँ मनोरञ्जन हुने कुराहरू पनि गर्नुहुन्छ?
त्यो दुवै नै मनपर्छ।
सबै मनपर्छ।
सबै मनपर्छ।
हजुर। यहाँ एकजना मित्र हुनुहुन्छ, हजुरको नाम भनौँ न।
मेरो रेवत पराजुली।
कस्तो छ अहिलेसम्मको अनुभव? बिल काट्दै हुनुहुन्छ तपाईँले, अहिलेसम्म उच्च अङ्कको बिल पनि काट्नु भएको छ होला, सम्झना छ?
सम्झना छ अलिअलि।
छ।
मैले 2 दिन चाहिँ काटेँ होइन, 2 दिनसम्मको चाहिँ अनुभव।
हजुर, तपाईँले यहाँ सहभागी भएर बिल काट्दाखेरि सबैभन्दा उच्च अङ्क कस्तो अङ्कमा सहयोग भएको काट्नु भएको छ?
उच्च अङ्कमा 25,000सम्म काटेँ मैले।
होइन
25,000सम्म।
होइन होइन,
25,000 होइन,
उहाँको मात्रै,
मैले काट्दाखेरि
ए त्यहाँ हुँदाखेरि चाहिँ
उहाँले मात्रै लिनुभएको 25,000 नगद को बिल हजुरले काट्नुभयो। त्यो सहयोग कसले गर्नुभएको थियो?
यो यहाँ प्रेम बहादुर श्रेष्ठ होइन, देवबहादुर श्रेष्ठ होइन, प्रेमका उहाँको बुवाले गर्नुभएको थियो।
हजुर, प्रेमजी त यहाँको आयोजक मध्येमै पर्नुहुन्छ। प्रेम श्रेष्ठज्यूको बुवाले आयोजक मध्येमै पर्नुहुन्छ।
त्यस पछाडि यहाँ हाम्रो कीर्तन मण्डलीले गरेको थियो 2 दिनको।
हजुर हजुर, ए ल ठिक छ। सँगसँगै नवीनजी पनि हुनुहुन्छ, नवीन झोडाली, उहाँ पनि यो आयोजक मध्येको एकजना हुनुहुन्छ। उहाँको खटाइ मैले देखिरहेको छु अगाडिदेखि अहिलेसम्म। नवीनजी, के छ अहिलेसम्मको अनुभव?
अहिलेसम्म हामीले जुन यो दुर्गा मन्दिरमा लगाइने सप्ताह पुराण यो दिनदिनै हिजो भन्दा आज र आजभन्दा भोलि अझ उत्साहजनक उपस्थिति होइन, र दान दिने जो दाताहरू हुन्छ उहाँहरूले नगद मात्रै नभएर जिन्सीहरू दिनको लागि पनि उहाँहरू लागि परिराख्नु भएको छ।
जिन्सी पनि दिनुभएको?
अहिलेसम्म हामीहरूले सोचे भन्दा धेरै राम्रो आर्थिक सङ्कलन गरिरहेका छौँ र त्यसमा पनि रमाइलो आसपासमा भएका विगतका पुराणहरूले पनि यो पुराणलाई अझ राम्रो पाठ सिकाएको हुनाले पनि हामी युवा जगत, त्यसमा पनि आयोजक समितिका दाई हुनुहुन्छ विक्रम कार्की, जो होइन युवा परिवारका एकदम अग्रज समाजसेवी युवा व्यापारी पनि हुनुहुन्छ, संयोजक हुनुहुन्छ उहाँ होइन, उहाँको पनि योगदान छ र उहाँको पछाडि पनि जति पनि अब विकास प्रेमीहरू, धर्मसँग आस्था राख्ने व्यक्तिहरूलाई सबै युवाहरूलाई समेटेर ल्याउनु भएको हुनाले हामी पनि रातको अहिले 12 बजेको आसपास हामी छौँ, हामी मन्दिर परिषदमै छौँ र सातै दिनसम्म पनि हामी यही मन्दिर परिषदभित्र रहन्छौँ भन्ने कुरा हामीले जानकारी गराउन चाहन्छौँ।
हजुर, हो, पुराण आयोजक समितिको संयोजक हुनुहुन्छ। हजुर। अब आज चौथो रात हो यहाँ बितेको। हामी यो पण्डालको अगाडिपट्टि छौँ, सचिवालयको छेउमा। यो पण्डालको भित्री भाग हो। हिजोदेखि यो पण्डालको बाहिरी भागमा, बाहिरी किनारमा रहेको यो पर्दालाई माथि उठाइएको छ। यहाँ दर्शक भक्तजनहरूको चाप बढ्दै गएको छ र यो एरिया जति हामी अहिले भिडियोमा देख्छौँ, यो एरिया निकै भिडभाड युक्त थियो जुन समयमा चाहिँ यहाँ वाचन भइरहेको हुन्छ भागवत। यो भिडलाई जम्मा गर्ने, यो भिडलाई यहाँ जुटाउने मुख्य कारक प्रस्तुति यो पुराणको के हो भन्ने मान्नुहुन्छ?
हामीहरू जहाँसम्म लाग्छ यो 2045 सालमा स्थापना भएको मन्दिर दुर्गा मन्दिर, जो तत्कालीन वडा अध्यक्ष प्रेम प्रसाद पराजुली, सोमनाथ भट्टराई लगायत होइन लक्ष्मी फुयालेहरूको योगदानमा उनीहरूको नेतृत्वमा स्थापना गरेको मन्दिर, तर अहिले आएर 30 वर्ष पछाडि पनि यसलाई स्तर उन्नति गर्न नसकिरहेको अवस्थामा
हजुर, यो मन्दिर
यो पटक चाहिँ हामीहरूले फेरि पनि त्यो मन्दिरलाई चाहिँ अब चाहिँ साँच्चै हामीहरूले दोस्रो पुस्ताले अगाडि बढेर स्तर उन्नति गर्नुपर्छ, धर्म र कर्ममा पनि आस्था राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले चाहिँ यो पुराण आयोजना गरेका हौँ।
मैले भन्न खोजेको के थियो भने यति धेरै भक्तजन दर्शकहरू आउनुहुन्छ, यो मन्दिरबाट मेरो घर पनि झन्डै 5-6 किलोमिटर टाढो पर्छ र म पनि बाँधिएको छु यहाँ यो प्रचार प्रसारको जिम्मेवारीको हिसाबले। तर जो भक्तजनहरू आउनुहुन्छ यहाँ बालकदेखि वृद्धसम्म युवाहरू आउनुभएको हुन्छ।
त्यसलाई आकर्षण गर्ने चाहिँ मुख्य चिज यो पुराणको प्रस्तुतिमा के छ भन्ने हजुरहरूको मूल्याङ्कन हो?
यहाँनिर नागथानहरू जो नाग देवताको पूजा पनि गरिन्छ यहाँनिर होइन। त्यसै गरी संसारी माईस्थानको मन्दिर पनि यहाँनिर थान राखिएको छ। दुर्गा माता हुनुभयो भने शिव मन्दिर पनि उसकै आसपासमा छ र यसको भौगोलिक अवस्था हेर्ने हो भने यो चारैपट्टि पोखरीहरूको बीचमा रहेको एउटा टापुमा रहेको होइन, र हरियाली जो चाहिँ अब यहाँनिरको वातावरण जो घना बस्तीको बीचमा रहे पनि एकान्त जस्तो देखिने ठाउँ छ यो दुर्गा मन्दिर। त्यसैले पनि अधिकांश धेरै रमाइलो आसपास रहनुहुनेले भक्तजनहरूले पनि यो मन्दिरहरू विगतका दिनमा देखिराख्नु भएको अवस्था थिएन। तर यहाँ अहिलेको उपस्थिति हेर्ने हो भनेदेखि झन्डै 7 वर्षदेखि लिएर 95 वर्षसम्मको आमा बुवाहरू नानीहरू सबैको उल्लासमय उपस्थिति देख्न सकिन्छ।
चुडामणिजी लेख्दै हुनुहुन्छ, मानबहादुर दाई मेरो छेउमै हुनुहुन्छ। अझै पनि मेरो खुल्दुली के हो भने मेरो यो प्रतिनिधि प्रश्न हो, चौथो दिनसम्ममा यो सचिवालयमा खातापातासँग जोडिएको कुराहरू, यो मन्दिरमा दान दन्तव्य गर्नेहरूको यो जोडिँदै गएको रकम कति पुग्यो होला भन्ने खुल्दुली हुन्छ, अनुमानित।
हजुर हजुर, अहिले हाम्रो लगभग चौथो होइन, अहिले हाम्रो चौथो दिनको उसमा आइपुगिसकेका छौँ। उसमा हेर्दाखेरि पाँचौँ दिन हो, तर पहिलो दिन हामीले पहिलो दिनको कुरामा मैले आफैले उद्घाटन गरेँ होइन।
हजुर,
1 गतेको दिन, जुन 1 गते कलश यात्रा छ त्यस दिन मैले आफैले 5,555 रुपियाँ 55 पैसा मैले आफैले खाता खोलेँ।
पहिलो लेख।
पहिलो खाता व्यक्ति मै हो होइन, किनभने मैले एउटा हामीले सञ्चालक समितिले पनि बोर्डले निर्णय के गरेको थियो भने
ए हजुर, त्यो पहिलो दिनको अन्तिममा जोडियो कि जोडिएन बेलुका?
होइन, त्यस दिन त त्यो मैले मात्रै गरेँ, त्यस दिन कोही पनि आइपुगेन।
ए पहिलो दिन त्यो जो दिन चाहिँ कथा वाचन पनि भएन, उद्घाटन मात्रै भएको थियो,
त्यो कलश यात्राको दिन भएन होइन, उद्घाटन मात्रै हो। उद्घाटनको दिन कम्तीमा पनि एउटा हामीले केही न केही गर्नुपर्छ, सुरुवात गऱ्यौँ, खाता खोल्यौँ भने मात्रै भोलिको दिनदेखि अहिले राम्रोसँगले जग बस्छ भन्ने हिसाबले।
अरूलाई सजिलो हुन्छ। अब त्यो पहिलो दिन भयो दाइ, दोस्रो दिनको केही सम्झना छ?
दोस्रो दिनको छ हामीसँग 1,12,000 रुपियाँको हाराहारीमा उठेको छ रकम।
अब तेस्रो दिनको सम्झिनुहुन्छ?
तेस्रो दिनको उसमा 1 लाख हामीसँग 1,43,000 रुपियाँ उठेका छन्।
43,000
आज हामी चौथो दिनको खाता क्लोजिङ गर्दैछौँ।
अघि हामीसँग योभन्दा अलिकति अगाडिको उसमा 1 लाख हामीसँग 27,130 रुपियाँ, ए 2,27,030 रुपियाँ 130 रुपियाँ पैसा उठिसकेको छ।
अहिले 2,27,000, 2,27,000,
चुडामणिजी, अब अहिलेसम्म दाइले भन्नुभएको यी अङ्कहरूलाई जोड्दा मोटामोटी हामीले एक्युरेट होइन, मोटामोटी कति पुग्यो होला भन्ने
लगभग 5.75 लाख जस्तो,
6 लाख पुगिसक्यो,
भएको देखिन्छ। यो नगद र यसमा जिन्सी पनि जोडिन्छ?
6 लाखको हाराहारीमा।
जोडिएको छैन,
जोडिँदैन, नगद
ए नगद
एकदम नगदी
मात्रै।
मात्रै हो, केही जिन्सीहरू पनि आएका छन्।
नगदी मात्रै जिन्सी आएको छैन।
जिन्सीहरू नै आएका छन्।
अब दुईटा रात हामीसँग अझै बाँकी छ होइन, 2 रात र 2 दिन।
हजुर हजुर,
दिने क्रम त सधैँको लागि खुल्ला छ होइन, तर महापुराणको यो बहानामा यो जमघटमा आएर हामीलाई दिन सकिने 2 दिन अरू छ सहयोग गरिने होइन।
खुला छ।
अब यहाँ धेरैको अनुमान छ, धेरैको शङ्का छ, खर्च पनि धेरै हुन्छ होला। यो खर्च कम गर्ने उपायहरू अहिले के के अपनाइँदैछ?
अहिलेसम्म हामीले खर्च त्यस्तो साह्रो धेरै त गर्ने सोच पनि राखेका छैन र जति पनि यहाँ चियापानको कार्यक्रमहरू भइरहेछ, यहाँ सबै हाम्रा भक्तजनहरूबाटै भइरहेछ। यहाँ चियापानको कार्यक्रम
कोषको पैसाबाट, आम्दानीको खर्चबाट त्यसलाई गरिएको छैन।
चियापान
छैन।
विभिन्न सहयोगीहरूले पिउने पानी, चियाको, भोजनको पनि व्यवस्था भएको छ कहिलेकाहीँ, फलफुलहरू।
हजुर, सहयोगी हातहरू, हजुर, पिउने पानीदेखि लिएर चिया पानदेखि लिएर फलफुलहरू पनि सबै हजुर
फलफुलहरू छ
हजुर हजुर।
वितरण गरिराख्नु भएको छ, उहाँहरूबाटै भइरहेछ, भक्तजनहरूबाटै।
र एउटा रोचक कुरा के छ भने हामीले अन्य पुराणमा देखे सुनेको भन्दा यहाँ अलिकति फरक, यहाँहरूले वचनदानलाई चाहिँ स्वीकार्नु भएको छैन।
अहिलेसम्म हामी छैन।
छैन छैन
पछि म यो सहयोग गर्छु भनेर अहिले टिपोट गराउने अनि त्यहाँ व्यासबाट त्यसलाई वाचन गराउने त्यो चाहिँ गराइएको
छैन, अहिलेसम्म छैन। हजुर,
अहिले
छैन।
छैन, अहिलेसम्म छैन।
हामीले के गरेका छौँ भने एउटा कुरा अहिले सरस्वती रूपमा के गर्नु भएको छ भने साथीहरूले हामी यो उसलाई के अरे हाम्रा एकजना मित्रले के भने हामी बकाइदा यो फलाना ठाउँमा यति भनौँ न हाम्रो एक रातकै एकै कुरा गरौँ। अघि हामीलाई 14,000 बराबरको के अरे हाम्रो विष्णु ज्यूकोमा के अरे पसलमै हामीले रकम तिर्दिसकेका थियौँ होइन।
विष्णु पौडेलज्यूले हजुर उहाँले सिमेन्ट दान गर्नुभयो, सिमेन्ट सहयोग गर्छु भन्नुभएको छ। कति बोरा?
गर्छु भनेर रकम दान गरिसक्यो, जति बेला ल्याउनुहुन्छ ओपन 21 वटा होइन, उहाँहरूले 14,000 मूल्य बराबरको गर्छु भनेर उहाँले गर्नुभएको छ।
21 बोरा होइन सिमेन्टको वचन दिनुभयो, तर त्यो सिमेन्ट त यहाँ ल्याएर दिने अवस्था रहँदैन र जुन समयमा पनि त्यो ल्याउन सकिने उहाँले गर्नुभएछ।
वचन होइन त्यो होइन, त्यो होइन, जति बेला होस् तपाईँलाई जति बेला आवश्यकतामा ल्याएर ल्याउनु चलाउनुहोस् भनेर उहाँहरूले खुल्ला हामीलाई गरिसक्नु भएको।
अब यहाँ महिला दिदीबहिनीहरू पनि हुन्छ, अलिकति बोल्नुहोस् ल, हजुरको नाम भन्नुहोस् न।
पवित्रा पोखरेल
पवित्र पोखरेल, दाइकै परिवारबाट हुनुहुन्छ?
हो।
ए ए ए ए ल ठिक छ।
बुहारी हो साइली।
कस्तो लागिरहेछ हजुरलाई?
खै राम्रै लागिरहेछ, ठिकै।
आयोजक पनि हुनुहुँदो रहेछ, सहभागी पनि हो हैन? मैले अघिदेखि जान्न खोजेको भागवत मन्जरी राधिका दासी जो हजुरहरूको गाउँको चेली हुनुहुन्छ, त्यो त हाम्रो व्यक्तिगत सम्बन्ध हो नि, तर अहिले त उहाँ त व्यास गुरु हो हैन?
चेली हुनुहुन्छ। हो,
हामीले व्यास गुरुको मात्रै सम्बन्धबाट हेर्ने हो भने उहाँको प्रस्तुति कस्तो छ? धेरैले रुचाउनु भएको
धेरैले रुचाउनु भएको छ होइन, धेरै देखेका छौँ हजुर।
हामीले सुनेका छौँ, देखेका छौँ हैन? उहाँको शैली अनि यहाँ भजन को कलाकारहरू हुनुहुन्छ, उहाँहरूको प्रस्तुति, यो कुन पक्षले यति धेरै भक्तजनलाई यहाँ तानेको होला?
यो राधिका दासीकै पक्षबाटै तानेको हो।
तर कलाकारहरूको जुन साथ सहयोग उहाँलाई छ हैन, त्यो पनि कम छैन।
अनि छैन
राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, अझै 2 दिन बाँकी छ, उहाँहरूलाई हजुरले दिने केही सन्देश छ भने भन्न सक्नुहुन्छ।
के सन्देश दिनु, अब राम्रै गरिराख्नु भएको छ भनौँ।
मैले नै भनिदिउँ, 2 दिन बाँकी छ, अझै पनि यो पुरानो स्थलमा धेरै दर्शकहरूको भक्तजनको चाप बढ्दै आएको छ। अब यहाँले आजसम्म आउनु भएको छैन भने बाँकी रहेको समयमा यहाँ सहभागी भएर कमसेकम यो पुराणको दृश्य हेर्न, अवलोकन गर्न सहभागी हुन सक्नुहुन्छ र चाहेमा सहयोग पनि गर्न सक्नुहुन्छ। हजुरको तर्फबाट मैले दिएको सन्देश। रमाइलो इन्फो र विविध खबर नामको युट्युब च्यानलमा यी सामग्रीहरू प्रसारण हुनेछन्। हजुरले त्यो च्यानललाई, विविध खबर नामको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, रमाइलो इन्फो नामको पेजलाई लाइक गर्न सक्नुहुन्छ। आजलाई यति नै। मेरो समय भएसम्म घरमा पुगेर यो भिडियोलाई म पोस्ट गर्नेछु। रातको 11:30 बजेको छ। आजलाई यति नै, धन्यवाद।